तपाईँ देख्नुहुन्छ, यसरी बुझ्नुहोस्। अस्ति पनि हामीलाई रोक्न खोजे होइन, हामी त राष्ट्र सेवक हो, राष्ट्र सेवक
अनि स्वास्थ्यलाई कसरी हेर्नु भएको छ? मान्छे भिड भएपछि त अलिकति समस्या पनि आउने होला फेरि।
होइन, डिस्टेन्स मेन्टेन हुन्छ नि त सर, होइन? त्यो त हामीलाई पनि थाहा छ नि, डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ होइन?
अब एक्लै हिँडेको मान्छे पनि छोपिरहेको रहेछ आज।
कि तपाईँहरूले लिपुलेक बेच्न दिउँ भन्नु पर्यो, लिपुलेक घुम्न दिउँ भन्नु पर्यो, होइन भने रोगभन्दा मेरो जीवनभन्दा ठुलो कुरा भने देश।
अब फेरि रिहाई हुनुभयो। लिपुलेख जाने।
निरन्तर हामीले आज मानवाधिकार आयोगसँग पनि भनेको हामीलाई मिडिया रहेछ, केही छ भोलि स्पेसल छ समथिङ।
हेमराज सर फेरि दोहोऱ्याएर भन्नु त अलिकति।
भोलि 1 बजे माइतीघर मण्डलामा देश बेच्न पाइँदैन भन्ने ब्यानरसहित हाम्रो कार्यक्रम छ, युवाहरूको, विद्यार्थीहरूको, अधिवक्ताहरूको, सबैको। र आज हामी लिपुलेक जाँदै थियौँ, त्यहाँ चाहिँ अब लिपुलेकलाई जान लागिरहेको थियौँ, कलङ्कीबाट हामीलाई गिरफ्तार गर्यो। उहाँहरूलाई लाग्यो होला कि अब लिपुलेक गयो भने हामी सत्य सत्य कुरा त्यहाँबाट ल्याउँछौँ नि त, त्यहाँको जनतालाई सोधेर, त्यहाँको नागरिकहरूलाई सोधेर, त्यहाँको सबै मान्छेहरूलाई सोधेर हामी त्यो ल्याउँछौँ। यही राष्ट्रिय झन्डा थियो, यो पनि खोसियो आज होइन। त्यसकारण स्वाधीनताका लागि, स्वाभिमानका लागि 1 बजे त्यहाँ उपस्थित हुनुहोला भने भोलि बिहान 10 बजे त्रिभुवन विश्वविद्यालयमा हामी फेरि 250 जना विद्यार्थीलाई खाद्यान्न पनि सहयोग गर्दैछौँ।
अब लिपुलेक जाने कार्यक्रम चाहिँ क्यान्सल भयो।
लिपुलेक होइन, हामी जाने प्रयासमा निरन्तर छौँ, हामी छलफलमा छौँ, सहकार्यमा छौँ। हामीले मानवाधिकार आयोगका मान्छेहरूसँग पनि भनेका छौँ, उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूले हामीलाई पास दिइदिनु पर्यो। त्यहाँ सशस्त्र प्रहरी खटाउने कुरा पनि सरकारले सुनाइरहेछ, हामीले त्यो सुनिरहेछौँ होइन। अनि उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर बुझ्न पनि जानु पर्यो नि त। त्यसकारण त्यो प्रक्रिया छँदैछ भने निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालततर्फ लैजानका लागि कि अब यो वार गरेर हुने कुरा होइन। 1 अरब 25 करोड जनसङ्ख्यासँग 3 करोड जनसङ्ख्या भएको मान्छेले लडेर भन्दा पनि हामीले त प्रष्ट रूपमा भन्दै आएको कुरा के हो भने सुगौली सन्धिमा नेपालको राष्ट्र अध्यक्षबाट हस्ताक्षर भएको छैन। 15 दिनपछि नेपालको राजाले, 15 दिनभित्र नेपालको राजाले हस्ताक्षर गरिसक्नुपर्ने भनेर सुगौली सन्धिमा चाहिँ त्यसरी चाहिँ त्यो सन्धि भएको छ। र भारत किन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा अथवा युएनमा जान चाहँदैन भने यदि युएनले राम्रोसँग छानबिन हुने हो भने लगभग नेपालको राष्ट्र अध्यक्षले सिग्नेचर नगरेको, हस्ताक्षर नगरेको सन्धि त अमान्य हुन्छ। भोलि त गुमेको हाम्रो ग्रेटर नेपाल सतलजसम्म उता चाहिँ तपाईँको चाहिने नालापानीसम्म, यता चाहिँ के अरे टिस्टासम्मको भूमि चाहिँ नेपालको हुन सक्ने सम्भावना हुन्छ कि। त्यसकारण हामी सरकारलाई यो खबरदारी गर्न गइरहेका छौँ। भोलि नागरिकहरूको स्वस्फूर्त आन्दोलन, विरोध आन्दोलन 1 बजे हामीले अघि पनि त्यहाँ पनि
सर, यहाँलाई गिरफ्तारीको समय कस्तो व्यवहार हो प्रहरीबाट?
होइन, एकदम उहाँहरू सबै हामीलाई चिन्नुहुन्छ, सुरक्षाकर्मी साथीहरू राष्ट्रको बारेमा सोच्छन्। हाम्रो सुरक्षाकर्मीसँग सवाल होइन नि त, हाम्रो प्रश्न कोसँग हो भने त्यो अब के हामी लिपुलेकतर्फ अगाडि जाने भनेर गइरहेको थियौँ, त्यो उहाँहरू चाहिँ पहिला नै त्यहाँ अलरेडी बिहान 6 बजेदेखि खटाइसक्नु भएको रहेछ।
यहाँहरूलाई नियन्त्रणमा लिँदाखेरिको चाहिँ कस्तो रह्यो व्यवहार?
अहिले त अब हामीलाई त आतङ्ककारीको जस्तै व्यवहार गर्छ राज्यले। हेर्नुहोस् है, अब यहीँ पनि यसो पछाडि पछाडि आइरह होला नि साथीभाइहरू भन्नाले राज्यले त्यो किसिमको आतङ्क पैदा भएको छ कि उहाँहरूले लिपुलेख र कालापानी बेच्नु भएको छ। मैले त हरेकचोटि प्रश्न गर्ने गरेको छु कि महाराज, लिपुलेख र कालापानीको मूल्य कति हो, युवाले कति जेल बस्नुपर्छ, कति लडाइँ लड्नुपर्छ, कति वार गर्नुपर्छ, कति युद्ध गर्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँहरू भनिदिनुहोस्, भनिदिनु पर्यो।
प्रहरीको चाहिँ राम्रो व्यवहार भयो भन्नुभयो होइन, तपाईँलाई
र उहाँले
भनेपछि प्रहरी
चाहिँ त्यहाँनिर हामीले त गलत ल्याएको देखेको थियौँ।
होइन, अब त्यसरी नभनौँ, उहाँहरूलाई पनि आदेश हुन्छ, पक्राउका आफ्ना खाले नियम हुन्छन्। गिरफ्तार गर्दाखेरि हामी जान मान्दैनौँ, उहाँहरू भट्टेक्नु हुन्छ, ल जाउँ भन्नुहुन्छ। उहाँहरूले भित्र हामीलाई खाना खुवाउनु भयो, चिया दिनुभयो, राम्रोसँग राख्नुभयो, हामी पनि राज्यको पक्षमा छौँ, देशको पक्षमा छौँ भन्नुभयो। उहाँहरूलाई पनि पीडा छ नि। भोलि बुधबार सशस्त्रको चाहिँ नेपालको नेपाली सेनाको हेलिकप्टरबाट सिमानामा जाँदै हुनुहुन्छ, त्यहाँ कस्तो हुने हो, के हुने हो भन्ने कुरा उहाँहरू पनि नेपालको प्रहरी अथवा नेपालको सुरक्षाकर्मी पनि हाम्रो दाजुभाइ हो नि। त्यसकारण हाम्रो प्रश्न कोसँग हो भने सत्तासँग हो। हामी त हरेकचोटि के भनेका छौँ भने खड्ग ओलीले नरेन्द्र मोदीसँग टेलिफोन गर्नु पर्यो, भिडियो कन्फरेन्स गर्नु पर्यो, बालुवाटारले तपाईँको चाहिने दिल्लीसँग, काठमाडौँले दिल्लीसँग 1 to 1 के गर्नु पर्यो भने वार्ता गर्नु पर्यो। हेर, तैँले हाम्रो सीमा फिर्ता दिनुहोस् भने हाम्रो रोड चाहिँ कि त भाडामा ले त्यो बनाएको होइन भने अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ र सतलजदेखि कालापानीदेखि टिस्टासम्मको भूमि हाम्रो बनाउँदैछौँ भनेर भन्नु पर्यो। त्यो गर्न सक्नुहुन्न भने राजीनामा दिएर बालकोट जानु पर्यो र उहाँहरू बालकोट गएर बसेर अनि युवाहरूलाई चाहिँ देश चलाउन दिनु पर्यो। यो हामीले कालापानीमा लिपुलेखमा जान दिनु होला भनेर र अहिले चाहिँ भर्खर 7 बजे समथिङ हामीलाई छोड्नु भयो।
भनेपछि 9 घन्टा बस्नुभयो प्रहरी नियन्त्रणमा।
तपाईँले भोलि पनि फेरि जम्मा हुन आह्वान गर्नुभएको छ।
1 बजे तपाईँ आउनुहोस्।
एकदमै। अनि सुन्नुहोस् न, तपाईँ अब त तपाईँ निरन्तर पक्राउ पर्दै गर्दाखेरि हेमराजलाई देखेपछि
छातीमा देश बेच्न पाइँदैन लेखेर। होइन, कोठाको बाहिरै दुई तिनजना चाहिँ सादा पोसाकको
भन्ने हुने भयो नि त।
त्यो त तपाईँलाई सुरक्षा दिन पो आयो।
सुरक्षाका लागि आउनुहुन्छ।
भनेपछि तपाईँ दिनौँ पक्राउ परिरहँदा प्रहरी प्रशासनसँग केही गुनासो छैन तपाईँको?
सत्तासँग जसले प्रश्न सोध्छ उसलाई गुनासो हुन्छ भने क्या यो हामी हार्न।
भर्खर मात्रै हजुरहरू भित्रबाट बाहिर आउनुभएको छ। सर्वप्रथम त मैले सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे।
धन्यवाद हजुर।
हजुर।
हेमराज सर, लिपुलेखको यात्रा थियो जुन कलङ्कीबाट गिरफ्तार हुनुभएको छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु।
अब हामी लिपुलेक जान लागेको थियौँ है। लिपुलेकमा गएर त्यहाँको चाहिँ भारतीय सुरक्षाकर्मीसँग र भारतीय प्रशासनसँग पनि हामी सोध्ने थियौँ, वास्तविक के हो त त्यहाँको डिप्लोमेसी मान्छेहरूसँग, त्यहाँको कूटनीतिक निकायका मान्छेसँग, उत्तराञ्चलका चाहिँ होइन अरू थुप्रैहरूसँग हामी सोध्ने थियौँ। र सरकार के भयो भने पहिला नै चलाक भइहाल्यो कि अब लिपुलेक गयो भने चाहिँ सोध्छन्, सत्य तथ्य कुरा क्यामेराले खिचेर ल्याउँछन्, सही कुरा पत्ता लगाउँछन् र त्यो सही कुरा पत्ता लगाइदियो भने क्यामेराले खिचेर आएर यति यति मूल्यमा चाहिँ यति यति सालमा यो यो सम्झौता गरेर नेपाल चाहिँ बेच्ने, यो चाहिँ लिपुलेख र कालापानी बेचेको हो भन्यो भने यिनीहरू उसै पनि नैतिक रूपमा च्युत थिए। अब झन् तपाईँको चाहिँ लिपुलेखै गएर त्यहाँको स्थानीय जनतासँग, त्यहाँको नागरिकसँग सोधेर आधिकारिक कुराहरू पत्ता लगाएर आयो भने त यिनीहरू त आजीवन उठ्न नसक्ने गरी यिनीहरूलाई जेलै पठाउने गरी चाहिँ जनताले यिनीहरूको कालो कर्तुतहरू थाहा पाउने हुनाले त्यसकारण यिनीहरूले चाहिँ हामीलाई लिपुलेक जानबाट नै बीच बाटोमै रोकिदिएका छन्। र यो नैतिक रूपमा चाहिँ के हो भने पतित मनोविज्ञान यसले देखाउँछ, उनीहरूको भ्रष्ट मनोविज्ञान देखाउँछ र उनीहरूको हार मनोविज्ञानलाई देखाइरहेको छ। त्यसकारण सरकार कुनै पनि हालतमा युवाहरू लिपुलेक जाउन् भन्ने चाहँदैन। मैले त झन् सुनेको छु भोलिदेखि लकडाउन पनि कडा गरेर कोही पनि युवा सडकमा नआउन् भन्ने चाहिँ वातावरण यिनीहरूले तयारी गर्दैछन् भन्ने चाहिँ सुनिएको छ।
त्यसरी मैले शिवागुडी सरलाई पनि जोड्न चाहेँ, हजुर पनि सँगै लिपुलेक जाने यात्रामा हुनुहुन्थ्यो, अब प्रेसकै मान्छे आफै पनि नियन्त्रणमा पर्नु भएको छ, के छ हजुरको?
हजुर, आज स्पष्ट छ, आज राष्ट्रमा दुई मानिसहरूको विभाजन भएको छ। एउटा देशलाई माया गर्ने, अर्को देशलाई विभाजन गर्ने। तपाईहरूलाई थाहा छ, राष्ट्रभक्तिको गीत गाउँदै जाँदा यी नेताहरू डाक्टर बाबुराम भट्टराई एक शब्द बोल्नुहुन्न, एक शब्द देशका बारेमा बोल्नुहुन्न, लिपुलेखका बारेमा हुनुहुन्न, ती जनताहरू जुन लिपुलेखमा बेचिएका छन् उनीहरूका बारेमा भन्नुहुन्न। देशले, देशको संविधानले मलाई भनेको छ, म पत्रकार पनि हुँ, यो देशको नागरिक पनि हो, मेरो संविधानले मलाई भनेको छ तिमीलाई पनि रक्षा गर्छु, यो तिम्रो सार्वभौमिकता सत्ता अधिकारलाई पनि रक्षा गर्छु र तिम्रो हरेक स्वतन्त्रतालाई म सम्मान गर्छु। तर मेरो स्वतन्त्रताको रक्षा गर्दै म मेरो मातृभूमिको लागि, मेरो नेपालको लागि, मेरो काला पानी, मेरा काला पानीमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीका लागि म आज हिँडेको थिएँ। हेमराज थापा, म, दिपेश पाण्डे र शुक्र तामाङ, हामी चारजना हिँडिरहेथ्यौँ।
हजुर सर,
यसलाई गाइड गर्दै हुनुहुन्थ्यो हाम्रो डाक्टर साहब
होइन यहाँ बाहिरनिर हाम्रो भइरहेको छ प्रेस कन्फरेन्स
सुरेन्द्र भण्डारीले। तर यो दुर्भाग्य हो देशको, जब जब युवाले केही गरौँ भनेर सोध्छ, जब जब देशको परिवर्तनका लागि युवा आफ्नो आफ्नो रिस्क, आफ्नो तनाव बीचमा पनि राष्ट्रका लागि केही गरौँ भन्छ, कहिले सरकारले रोक्छ, कहिले सिस्टमले रोक्छ र कहिले पद्धतिले रोक्छ।
होइन कालीमाटी। ल सर, ल भोलि बिहान 10 बजे हाम्रो खाद्यान्न बाँड्ने कार्यक्रम पनि छ, त्यसका लागि पनि कुराकानी गरौँ।
म दुःखी छुइनँ, म दुःखी छुइनँ जान नपाएकोमा, म दुःखी छु ती लिपुलेक जबसम्म नेपालमा फर्किँदैन, जबसम्म त्यो इन्डियाको तानाशाही सिस्टम विरुद्ध हाम्रो देशमा काँडे बार लाग्दैन, त्यति बेरसम्म म खुसी भएर पक्कै पनि बस्न सक्दिनँ।
पिउमा पछि कुरा गरौँला सर।
यो देशमा, यो नेपालमा जबसम्म हामीहरू हुन्छौँ, हामीलाई गाइड गर्ने डाक्टर सुरेन्द्र भण्डारी जस्तो हुन्छौँ, हामी युवा आज एक दिनका लागि हाम्रो यात्रा रोकिएला। कोरोनाको पनि एउटा आयु हुन्छ, लकडाउनको पनि एक दिन आयु हुन्छ। यदि मेरो काँधमा हाम्रो हेमराज थापाको काँध छुटेन भने यो देशको लिपुलेक कि हामी ल्याउँछौँ कि हामीले यो देशले हामीलाई सधैँको लागि बिर्सिनुपर्छ, हामी यो देशबाटै समाप्त भएर जान्छौँ। यतिसम्म हाम्रो प्रतिबद्धता छ। यसमा हाम्रो कुनै पनि फाइदा छैन। म एउटा पत्रकार पनि हुँ, म एउटा अन्य नेपालको नागरिक हुँ। मलाई लिपुलेक लाउँदा म न भोलि चुनावमा जित्छु, न भोट नै मलाई आउँछ। जसले भोट लिएको थियो देशका लागि, जसले चुनावका आउँदा इन्डियामा बसेका जनतालाई भन्थ्यो आऊ भोट दिनका लागि भनेर इन्डियाको सिमानासम्म जाने आज नेपालीहरू इन्डियामा अलपत्र परेका नेपाली र विदेश अलपत्र परेका नेपाली त ल्याएन ल्याएन, आफ्नो मातृभूमि दुखी परेको छ, आफ्नो मातृभूमिले आँसु झारेको छ, रोइराखेको छ। तर यो देशमा धेरै मानिसहरू चुप लागेर बसिरहेछन्। अझ केही सांसद बनाउँदाहरू, केही प्रतिनिधिका पात्रहरू त लज्जास्पद तरिकाले त्यो त हाम्रो थिएनसम्म भन्न अल्छी गर्नुहुन्न, त्यतिसम्म भन्न सक्नुहुन्छ। यति भन्छु कि यदि भोलि हामी के गर्छौँ, केही घन्टा पछाडि हामी अपडेट गराउनेछौँ। सम्भवतः यसको कोअर्डिनेट कसरी गर्ने भन्ने कुरामा सरले पनि हामीलाई केही राय दिनुहुन्छ र अघि भर्खरै मानव अधिकारवादी थापाज्यू पनि भित्र हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई रिक्वेस्ट गर्नुभयो अहिलेको अवस्थामा तपाईँहरू नजानुस्, तपाईँहरूको सानो दबावले आज हेलिकप्टर गइरहेछ, केही कुरा गर्ला, केही निचोड निकाल्ला, सरकार थर्केको छ, तर सरकार तिमी थर्किने मात्रै होइन, तिमीले जिम्मा लिएको छ यो देशको लागि, तिमीले जिम्मा लिएको छ यो नागरिकको लागि, तिमीले जिम्मा लिएको छ नेपाली जनताको आँसुको लागि। तिम्रो संविधानले भनेको छ हामी हाम्रो सिमाना प्रष्ट रूपमा राख्छौँ, नियन्त्रणमा राख्छौँ, प्रष्ट रूपमा काँडे धार लाउँछौँ, तर तिमीले गर्न सकेनौ भने पनि केही दिन हामी वेट गर्छौँ, कम्तीमा 5-7 दिन वेट गर्छौँ, यदि भएन भने अन्तत हामी घरै छोड्छौँ।
हेमराज सर, मैले एकछिन प्रश्न सोधेँ है सर। सर म प्रश्न सोधेँ है सर, एकछिन डाक्टर साहब म तपाईँको पछि आउँछु।
मैले त डाक्टर साहबलाई सोध्न चाहेँ, डाक्टर साहबलाई सोध्न चाहेँ।
सरलाई मैले एउटा प्रश्न सोधेँ। यो पहिला पनि योगेश भट्टराई पनि जानुभयो कालापानी होइन, त्यस पछाडि अस्ति भर्खरै ज्ञानेन्द्र साई पनि जानुभयो। तपाईँहरूको पनि यो चिप पब्लिसिटी स्टन्ट मात्रै हो कि के हो?
होइन, हामीले धेरैचोटि भनिसकेका छौँ, अस्तिको आन्दोलनले गर्दाखेरि मेरो स्वर पनि आएको छैन।
तपाईँहरू
यो चिप पब्लिसिटीका लागि होइन कि हामीलाई केही गर्नु छैन, मात्र हामीलाई यति बेला त्यहाँ पुग्नु थियो।
खोइ त केही भएन नि त, धेरै धेरै तपाईँहरू जस्ता युवाहरू त धेरै पटक जानुभयो तर केही भएन नि त।
हो, मैले भने नि, हामी लिपुलेक पुग्छौँ र त्यसको समस्याको समाधान गर्छौँ भनेका छैनौँ। हामीले के भनेका छौँ भने यदि प्रधानमन्त्रीले 1 to 1 Narendra मोदीसँग वार्ता गर्न सक्नुहुन्न भने होइन, पहिलो कुरा नेपालको प्रधानमन्त्रीले, नेपालको पिएमले भारतको पिएमसँग काठमाडौँले अथवा बालुवाटारले दिल्लीसँग 1 to 1 वार्ता गर्नु पर्यो एक। र 1 to 1 वार्ता गरेर यदि केपी ओलीले मानेन भने यसलाई चाहिँ युएनमा लैजाउँ वा अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनिएको छ कि। र यसको पछाडिको लजिक र कारण के छ भने डाक्टर साहब यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा भन्नुहोला। जुन सुगौली सन्धि छ त्यो सन्धि पनि काहीँ न कतै त्रुटिपूर्ण छ। जुन सुगौली सन्धिमा नेपालको राष्ट्राध्यक्षले हस्ताक्षर गरेको छैन, त्यो डरको कारणले आज भारत कहाँ जान गई खोजिरहेको छैन भने अन्तर्राष्ट्रिय अदालतमा जान खोजिरहेको छैन। हेर्नुहोस् है, र सुगौली सन्धिमा गुमेको भूमिसहित नेपाललाई भोलि फिर्ता दिनु पर्यो भने के हुन्छ भन्ने हो कि। त्यसकारण पहिलो प्राथमिकता यो चिप पब्लिसिटीका लागि भन्दा पनि राष्ट्रले खोज्नुपर्छ। फरेन पोलिसी, विदेश नीति र डिप्लोमेसी चाहिँ बलियो बनाउनुपर्छ, कूटनीति हामीले यो भनेका छौँ। र हामी जानु पछाडिको कारण के थियो भने एकचोटि लिपुलेखमा पुगाउन त के हो त, त्यहाँको जनताहरू के भन्नुहुन्छ। जस्तो अस्ति मात्रै हामीले कान्तिपुरमा पढेका थियौँ, काठमाडौँमा झन्डा ठड्याएर मान्छेहरू आन्दोलन गर्छन् तर दार्चुलाको सौका समुदायको घरमा चाहिँ आगो बल्दैन रे। किन भन्दाखेरि सुन्नुहोस् न, उहाँहरू पारी जानुहुन्थ्यो।
अब यहाँ कुरा कस्तो आएको छ भने सुन्नु न, म तपाईँलाई एउटा कुरा के भन्छ, तपाईँहरू यहाँ उफ्रिनुहुन्छ तर दार्चुलाका मान्छेहरूले चाहिँ बुट खान्छन् भन्ने आवाज छ।
हो, मैले सुनेको, मैले त्यही म त्यही कुरा तपाईँलाई भन्दै थिएँ।
त्यहाँ तपाईँको भारतीय प्रहरीले दार्चुलाका मान्छेलाई चाहिँ नुन लिन जाँदाखेरि बुट बजाउँछन् भन्ने,
हो, मैले त्यही कुरा भन्दै थिएँ। स्पेसल दार्चुला भन्दा पनि जो दार्चुलाको उपल्लो थलीको मान्छे हो,
तर तपाईँहरूको कारणले गर्दा त्यहाँका मान्छे समस्यामा पऱ्यो भने के गर्ने सर?
अपीको फेदमुनिका मान्छे जो स्पेसल सौका समुदाय छ, त्यो समुदायको चिन्ता अस्ति मैले पनि न्युजमा पढेको थिएँ कि। त्यसकारण हामी आफै गएर एकचोटि हेरौँ न त के रहेछ त्यहाँको वस्तुस्थिति, त्यहाँको जनताहरू के चाहन्छन्, त्यहाँको भारतीय सुरक्षाकर्मीहरू के भन्छन् र उत्तराञ्चलका उपल्लो वर्गका अथवा त्यो माथिल्लो भेगका मान्छेहरू लिपुलेख र कालापानी क्षेत्रका आम जो भारतीय पदाधिकारी हो, भारतीय अधिकारी हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ र नेपालको प्रतिनिधि एउटा सङ्कटको बेला त्यो चिप पब्लिसिटी काठमाडौँदेखि तपाईँको चाहिँ त्यहाँसम्म मार्च पास गरे योगेश भट्टराईले, हामीलाई थाहा छ, ज्ञानेन्द्रजी पनि जानुभएको हामीले देखेको छ। तर त्यो त्यहाँ गएर हामी लड्छौँ, काट्छौँ, मार्छौँ अनि सिमाना फिर्ता ल्याउँछौँ भन्नका लागि होइन कि त्यहाँको यो सङ्कटको बेला कम्तीमा सौका समुदायका जातिहरूसँग हामीले भेट्ने, त्यहाँको मान्छेसँग काठमाडौँमा यहाँ आन्दोलन चलिरहेको छ, तपाईँहरू नआत्तिनुहोस्, काठमाडौँमा मात्रै आन्दोलन हुन्न, युवाहरू यहाँ पनि आउँछन् भन्ने एउटा भावना, प्रेम, राष्ट्रप्रेम बोकेर हामी त्यहाँ जान लागेका थियौँ।
तर दार्चुला योभन्दा अगाडि पनि स्वागत नेपालजीहरू छ, हाम्रो केही सहकर्मीहरू जानुभएको थियो, उहाँले जहिले पनि काठमाडौँको मान्छेहरू आएर हामीलाई आश्वासन मात्रै देखाएर जानुहुन्छ भन्ने कुरा आएको छ क्या।
अब यो आश्वासन हुँदैन, यो अन्तिम युद्ध हुन्छ। तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, लकडाउन तोडेर नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा आइरहेका छन्। लकडाउन तोडेर रोगभन्दा ठुलो आज राष्ट्रिय जुन भूमि मिचेको छ त्यो ठुलो भइरहेको छ कि विदेशी हस्तक्षेप हामी सहन्नौँ भन्ने कुरा ठुलो भइरहेको छ। त्यसकारण प्रष्ट रूपमा सरकारले के गर्नुपर्छ भने तपाईँको भारतको नरेन्द्र मोदीसँग नेपालका खड्ग ओलीले 1 to 1 phone गरेर तेरो जुन सेनाहरू त्यहाँ राखेका छन्, तिम्रा मान्छेहरू जो छन् फिर्ता लैजाऊ, यो हाम्रो भूमि हो भनेर वार्ता गर्नु पर्यो। त्यतिले पनि मानेन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो र हामी आन्दोलन गरेर बाध्य पार्नेछौँ। जबसम्म के अरे नरेन्द्र मोदी र केपी ओली बीच कुराकानी हुँदैन जबसम्म लिपुलेक फिर्ता आउँदैन, जबसम्म लिपुलेक के अरे कालापानी नेपालको हुँदैन, हामी तबसम्म मुभमेन्ट गर्नेछौँ, हामी तबसम्म चाहिँ आन्दोलन गर्नेछौँ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यो चिप पब्लिसिटीका लागि होइन, केही छैन, पाउनु छैन, कुनै कुरा लिनु छैन, प्रधानमन्त्री बन्नु छैन, मन्त्री बन्नु छैन, कुनै विद्यार्थी सङ्गठनको अध्यक्ष बन्नु छैन। हाम्रा पुर्खाहरूले कालापानी, लिपुलेख, नालापानीहरूमा भोक बोकै लडेर बसाएको भूमि हुनुको नाताले अब हाम्रो काँधमा आइपुगेको छ लिपुलेख र कालापानी बचाउने भन्ने कुराको पक्षमा मात्र हामी बोलेको हो। त्यसकारण तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले सस्तो लोकप्रियताका लागि, चिप पब्लिसिटीका लागि योगेश भट्टराईको सिको गर्यो, अर्को कुनै मान्छेको सिको गर्यो नभनिदिनु होला। यो वार पारको लडाइँ हो। हामी भोलि पनि तपाईँलाई प्रष्ट भनिदिन्छौँ, 1 बजे हामी भोलि विरोध प्रदर्शन गर्नेछौँ माइतीघर मण्डलामा।
हस्, धन्यवाद।
अध्यक्ष।